हस खाने लत लत हग्ने भन्दा अर्थ केही छैन हैन?
ए अझै त ठुल्ठुलो कुरा गर्छेस्।
पिर चिन्ता।
यो मेरो छोरो हो। लाटपट्टिको लबस पर्ने तँलाई त म त्यत्तिकै कहाँ छाड्छु र अब। तेरो
आमा यो के गर्नु भएको?
मलाई कुट्न गएको,
डायलग बोल्छन् बोल्छन् नै।
ठिक्क भयो।
हेलो नमस्ते, welcome to Dolly vlog channel. सबैलाई फेरि पनि स्वागत छ। अनि हामी आज गाउले बुहारीको सुटिङमा आएको छौँ। भाग कति अरे?
यो 29।
29 भाग। अनि गाउले बुहारीलाई धेरै माया गरिदिनु भएको छ। मेरो नि 3वटा भ्लग हालेको थिएँ, माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। यो चाहिँ अब
नमस्कार, म तिलबारीको नाति, मेरी बहिनी डल्ली। सिनमा चाहिँ होइन, रियलमा चाहिँ बहिनी, सिनमा चाहिँ रोबन सरकी बहिनी हो।
अनि अरू नि भनिदिनु न,
अरू त के भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अब डल्लीलाई माया गरिदिनु होला, त्यही हो।
अनि सब्सक्राइब नि गरिदिनु होला। अनि अरू भ्लगमा जस्तै यो भ्लगलाई नि माया गरिदिनु होला। अहिले चाहिँ हामी सुटिङ स्पटमा छौँ, सिन हुँदैछ। सो सिन चाहिँ उता तल भइरहेछ धारामा, अनि म चाहिँ यहाँ माथि आएको छु। मैले चाहिँ हजुरहरूलाई यसो इन्ट्रो दिन आम भनेर। सो मेरो होइन भनिहालेँ 3वटा भ्लग हालेको थिएँ, धेरै माया गरिदिनु भएको रहेछ, सपोर्ट गरिदिनु भएको रहेछ। अब यो भ्लगलाई पनि राम्रोसँग सपोर्ट गरिदिनु होला है। आनन्दको भ्यू हेर्ने हजुर के लागोस्। कहाँ माथि बस्नु त नि? धारामाथि? त्यहाँ त नि ऊ छ नि त मन्दिर जस्तो के। सो यो भइहाल्यो। आज दिनभरिमा के के हुन्छ, कसरी हुन्छ सुटिङ सबै हजुरहरूलाई देखाउँछु। सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु होला है। Bye bye.
अघि यही लट्ठी माथि बदारिएको होइन मलाई कुट्नलाई, अहिले को बदारियो थाहा भयो? हस हस खाने लत लत हग्ने भन्दा अर्थ केही छैन हैन? पिर चिन्ता भन्ने गर्थे उहिलेका बुढाबुढीले, शोक न सुर्ता भोक न भकारी के भनेका होलान् भन्थे त यस्तालाई भनेका रहेछन्। थाहा भयो? घरमा के भइरहेछ, के चलिरहेछ, के गर्दैछन्, कुनै पिर मार्का चिन्ता, कुनै शोक सुर्ता छैन हैन?
ठोक्नु त एक्सन।
अघि कस्तो डङ्ग
अर्को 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 हातले, यो हातमा थियो अघि।
म चाहिँ तपाईँलाई
एकचोटि मात्रै होला नि।
ठोक्नु, मजाले ठोक्नु।
ठोक्नु ठोक्नु ठोक्नु। ल जाऊ त, डायलग देऊ कसको।
ठोकिसक्नु।
बुवा हो कि हाँस्ने
वाह, तपाईँ सबभन्दा एक नम्बरको हाँस्ने होइन त।
होइन, म रुयो।
रुए।
होइन कि है, ऊ यहाँ यसरी पछाडि आमा यस्तो यस्तो गर्दै आउनुहुन्छ बुवा चाहिँ।
नभुल पायो।
बुवा बुवा
ल लु मिलान देऊ डायलग कसको। बुवा के होला?
हो कि बुवा त्यस्तै गर्नु।
फेस हेर्दै बसेको थियो हौ।
अँ सधैँ बुवाकै कारण हाँस्ने हो कि म त।
बुवा है, बुवा तपाईँले है अनि के थाहा छैन होइन है, होइन डल्लीकी आमा, होइन डल्लीकी आमा, तैँले हामीलाई कति पागल
त्यो झन् अगुल्टोको बेला होइन आमा।
मैले त त्यो तिनचोटि सार्दै हेरेको अगुल्टो
ल डायलग देऊ त, डायलग देऊ।
बुवा हाँसी हाँसी गर्नुहुन्छ।
बुवा है तपाईँले भन्नु बेटी बुवा
हाँसौँ
अय्या रे
बाल गर्छ नि
मलाई कुट्न गएको,
आफै के
मलाई ठिक पार्न गएको मान्छे।
डायलग बोल्छन् बोल्छन् नै।
ठिक्क भयो।
ल जाम बुवा त्यही है, जाम है अघिको है क्यामेरा
म त रेडी हो।
भएन फेरि, फेरि भएन,
डाइरेक्ट भइसक्यो त,
ठिक छ, डायलग पा।
उहाँको भइसक्यो है, भइसक्यो भइसक्यो होइन।
भइसक्यो त गाडी।
भयो होला।
तँलाई भएको छ के हो भन्नुभएको छ है?
भक्सन के हो?
के हो भन्ने, के हो भन्ने कुरा त है। अब है आमा के हो भन्ने कुरा त राम्रोसँग थाहा पाइहाल्यौ नि है, के हो भन्ने कुरा त राम्रोसँग थाहा पाइहाल्यौ नि है, राम्रोसँग थाहा पाइहाल्यौ न एकछिन है, के हो भन्ने कुरा त राम्रोसँग थाहा पाइहाल्यौ नि।
मेरो बुवासँग भेट भएपछि सबै सुटिङको बुवासँग ऊ हुनुपर्छ, टेक हुनुपर्छ, सँगै हाँसेरै जान्छ
अझ छोराबारीको होइन, अझ अन्त रिस
छोराबुहारीको ओठ बसेर
हरेक दिन।
ओट ओट परेर बस्छौ,
बोल्छौ अझ
बुवाको अनुहार हेर्नु
मलाई पिर्न नसकेर लट्टै त्यो त आइसकेको छ है। है छोराबारीको ओट लिएर बोल्ने होइन, ओट लिएर बोल्ने
सरी
म पक्रिन्छु।
के भएको भन्ने कुरा त तिमीले आफै
तपाईँ हाँस्नु
थाहा पाइहाल्यौ नि। अझ छोराबारीको जहिले ओट लिएर बोल्ने है, जहिले अझै छोराबारीको जहिले ओट लिएर बोल्ने है, जहिले ओट लिएर बोल्ने
जो धेरै लाग्छ धेरै बाँच्छ कि
होइन, हाँस्नुपर्छ होइन, हामी बुवा छोरी मात्रै धेरै हाँस्ने।
यस्तै बोल्दाखेरि कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा त अहिले राम्रोसँग बुझ्यो कि बुझिनौ है, मिलाएर है
आफ्नो स्वास्थ्यको लागि फाइदा।
ल कसको आमाको ल नाटक हान्ने ल हाल्यो भने ल
आमाको मिलाएर भन्नु है।
सुरुमा के पो थियो?
तर भएको चाहिँ के हो, मलाई के भएको छ भन्ने कुरा त राम्रोसँग बुझिहाल्यौ नि।
ल भिडियो बजाइहाल्नु एउटा नाटक फेरि हाल्नु त ल 10,000 भ्युज पुऱ्याउनु पर्छ।
ल ल ल्याऊ ट्याग।
लिउ है स्मुथ ल एक्सन।
यहाँ छ यस्तो
कसलाई के भएको भन्ने कुरो त थाहा पाइहाल्यौ नि, यही भएको थाहा भयो। जहिले तैले छोरा बुहारीको ओठ लिएर बोल्ने, ओठ लिएर उनीहरूलाई मात्र माया गर्ने। मेरो त कुनै अवस्था, मेरो त कसैलाई वास्ता छैन होइन?
जहिले सुके जहिले सुके हामी दिदी एक्सन। जहिले सुके छोराछोरी जहिले सुके छोराछोरी ओठ ल्याएर बोल्ने जाने एक्सन।
ल, जहिले सुकै छोरा बुहारीको ओठ लिएर बोल्ने, मेरो कुनै वास्ता नै छैन, न छोरीलाई छ, न बुढोलाई छ, न बुहारी भनौदीलाई छ। गर्न खोजेको चाहिँ के हो यो घरमा? के भइरहेछ यो घरमा? के बिगिरहेछ? मलाई भन्दा अरूलाई कसैलाई मतलब छैन। अनि म नरिसाएर कोसँग रिसाउने म?
मन रिसाएर को मन नरिसाएर अरू को रिसाउने त भन्नु है।
कोर्छ।
ल, म नरिसाएर अरू को रिसाउने त?
ल एक्सन।
जति पिर पर्नु मलाई परेको छ।
रियाक्सन बोलो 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 बुढा बोलो रिसाएर हेर्नु, छोरालाई हेर्नु रिसाएर,
उता छोरा बोल्न
गुण गोबरका मान्छे सबैजना,
छोरालाई उता उता फेरि भन्नु त्यसो भए।
गुण गोबरका मान्छे सबैजना।
ल छोरालाई हेर्नु रिसाएर, छोरालाई रिसाएर, छोरा बोल्न रिसाएर हेर्नु, यता बुढालाई हेर्नु, बुढालाई हेर्नु, बुढालाई बुढालाई, यता बुहारीलाई हेर्नु रिसाएर फर्काएर ल। ल के छ गुनो गोबरका मान्छे सबैजना भन्नुभएको छ।
के गुना
अघि बक्स है। बर्बाद भयो यो खिच्नु पर्छ यार, बर्बाद भयो यार, म खिच्नु पर्ने बर्बाद भयो यार, बर्बाद भयो यार,
उसले तर्छ बर्बाद बनायो यार।
बोले सुनेर बिउज्यो क्या बिचरा, एक स्वर सुनिरहेको थियो, सुनिरहेको थियो घर पछाउनु होला कोही आएछ
बर्बाद भयो यार। यस्तो खिच्नु खिच्यौ तिमीले
कस्तो तर्स्यो क्या बिचरा, यही तर्स्यो।
छोरा कहाँ आयो बिचरा।
ल ल ल्याउ टेक
है?
बुवाको मुखा हेर्दै
बोल न
आमा लास्ट के भन्नुभयो आमा तपाईँले?
कुकुरले पनि तर्सायो मलाई, आज कुकुरले तर्साइसक्यो।
गुण गोबरका मान्छेहरू भन्नुभयो है, गुण गोबरका मान्छेहरू
गुण गोबरका मान्छेहरू सबैजना हो।
यो
है। अब तपाईँको है अब सक्ने हो है।
कसो मेरो छोटो यहाँ सक्नु
डाक्टर साहब
आमा, सधैँको मलाई दोष किन दिनुहुन्छ? के मैले हजुरको छोरालाई रक्सी खानु भन्दै रक्सीको बोतल लगेर टकारिदिएकी छु र मलाई आरोप लगाउनलाई?
ए अझै त ठुल्ठुला कुरा गर्छिस्।
ठिक छ, यहाँ
घरमा त किन लाउड लाउड बोलेको त आज किन हो?
आज म मर्ने थर्का छ नि त आज।
भयो अलिक बोल्ड भएन ऊ भइस।
यो मेरो छोरो हो भन्छु होइन, यो मेरो छोरो हो।
ठिक छ, यति त हुनुपर्छ, यति त हुनुपर्छ कि।
यो मेरो छोरो हो क्या ला भनेर थुकेर फालिदिनु न।
आज मैले मर्ने थर्का छ नि त।
खुइकला
ठिक छ क्या, ठिक छ।
अहिले अलि अलि बोल्न आयो क्या अहिले चाहिँ?
साइलेन्स एक्सन,
है
अघि नै बोल्दै आहा।
साइलेन्स नबोल्नु, एक्सन बोल्नु, वाइटमा पनि बोल्नु, झर्ना चाहिँ बोल्नु,
भयो भयो छोड्छ ल।
जहिले मलाई आरोप किन लगाउनुहुन्छ?
आमा
आमा भन्नु
नै
बोल्नु न डाइलग।
तपाईँले
तपाईँले भन्नु
ए
तपाईँबाट जानु, तपाईँबाट
उठाइहाल्नु मलाई क्यु मात्रै दिएको।
ए ए ए
तपाईँबाट जानु आमा, झर्नाजीको टायर छ ल, तपाईँ चर्को बोल्नु, तपाईँबाट जानु ल।
ल रेडी हो, एक्सन बोल्नु न आमा,
फेरि उसले उठाउँछ भनेर
नै के हो नदिने
नउठाउनु,
मैले ए ल ल ल।
ल क्यु नदिनु ल।
तपाईँबाट जानु।
एक्सन आमा बोल्नु।
ए अझै त ठुल्ठुलो कुरा गर्छिस्, यो मेरो छोरो हो। लाटपटीको लबस पर्ने तँलाई त म त्यत्तिकै कहाँ छाड्छु र अब।
आमा यो के गर्नु भएको?
बान्नु बान्नु आमा झैँ झैँ झर्ना यसो फुटाउनु खोज।
छोडिदिनु न।
अब चाहिँ हात छोड, अब बाँध्न देऊ मजाले।
स्ट्रगल चाहिँ गर्नु है, स्ट्रगल गर्नु न, अलिकति स्ट्रगल गर्नु। तपाईँ झर्नाजीको स्ट्रगल नै भएन के।
बान्नु बान्नु स्टल गरेर यसो चलाएको भएन, छोडिदेऊ ल, छोडिदेऊ छोडिदेऊ।
अस्ति मिलन दाइको डाइलग के, घरमा बुहारीको हुँदाहुँदै बाहिर केटीसँग उ गर्दै हिँड्ने अरे डाइलग।
के उ गर्दै?
के हो के हो
खै के हो उ गर्दै हिँड्ने खै के उ गर्दै हिँड्ने।
घरमा बुहारी हुँदा हुँदै, घरमा बुहारी हुँदा हुँदै अरूसँग ऊ गरेर हिँड्ने।
ऊ रे लास्टमा आज
के हो?
अनि एउटा डायलग किन यता हेर, अनि के अरे छोरा बाहिर केटीसँग त्यो डेटिङ बसेको हुन्छ, आफ्नो बुहारी बुढी हुँदा थियो, अनि बाउलाई थाहा हुन्छ।
अँ अँ अँ
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर केटी भएर।
अँ अँ ए यस्तो रमाइलो कहीँ हुन्छ?
हजुर यस्तो छ क्या, अलरेडी घरमा बुढी छ एउटा केटाको है, उहाँको छोराको, अनि बाहिर के भन्छ डेटिङ बस्न गएको अर्को केटीसँग उसले थाहा पाउँछ, अनि छोरा आउँछ, उसले रिसाएर
यस्तो रमाइलो कहीँ हुन्छ? अँ अँ अँ
ल ल ल ल ल
कहाँ गइस्, कहाँ गएर आइस् भनेर सोध्छ, अनि कहाँ जानु र बा छोराले यसो हावा खान गएर आएको भन्छ, हावा खान गइस् कि के खान गइस् मलाई थाहा छ, यो डाइलग के
ल झर्ना एकदम डराएर हेर। ओइ भाइ यो लाइट हाल्नु यस्तो भिडियो यस्तो पहिला
के खान के खान गई
पोस्टरको लागि ल फट्ने भन्नु त
भिडियो है भिडियो।
मलाई थाहा छ।
अझै लाइट फेर्ने भन्नु न,
लाइट बेला भाइ यहाँ लाइट झर्ना एकदम डराएर है।
कसले पछाउने हो मलाई?
यो हाम्रो फर्स्ट सिन हो है,
झर्ना डराएर क्यामेरा हेर है, एकदम
ल
फर्स्ट सिन हुँदैछ।
डराएर।
क्यामेरामा, ओके, सिधा क्यामेरामा हेर्ने
लाइट होइन भाइ, हुन्न,
क्यामेरामा एकदम डराएर, क्यामेरा एकदम डराएर हेर्न, एकदम
फर्स्ट सिन होइन लास्ट सिन हो, तर सुरुमा हुँदैछ क्या, बिहानै हुँदैछ।
डराएर त डराउ,
अझ
धेरै घुसमुटो नबना,
माथि माथि धेरै नै
डराएर हेर हेर पुलको हो यो। अझ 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 ठाडो ठाडो बनाउनु त हो।
अझै टाइट।
भयो।
हेर हेर अझ फिल्डो फिल्डो हेर हेर हो यो डराएको हो यो। अझ अझ अझ
ओभर भयो है अलिक कम,
धेरै घुसो नलाउनु है।
घुसमुटो नल सिधा।
सिधा मन सिधा मन सिधा मन त यहाँ हेर्नु
अब डराउ, यहाँबाट डराउ।
पुग्छ, ल पोस्टर लाग्दैन भयो अरे।
ल ल ल ल अब ठिक अलरेडी छिटो अब यहाँ बस्दै ठिक छ।
ल टी-सर्टलाई एलइडी लिउँ अब त, अहिले भ्याउँदैन अब।
अब अलि आमा त अलि समाज सक्नुभयो अलिकति।
उता समातिसक्यो होइन, हो यहाँ समातिसक्यो।
उहाँ झिरिपो भएपछि
अब हानिदिने हो सिधै, कहाँ हान्ने?
अब है आमाले यो गरौँ दुईचोटि।
टाउकोमै हान्ने हो कि?
खै क्लोज काट्छु तपाईँ खै यस्तो के त तपाईँले झिटिपो पार्नु पर्दैन कि, यो देखाउने यो क्लोजले खान्छ कि, एउटा न एउटा क्लोजर चाहिन्छ हामीलाई, झिटिपो पार्नु पर्दैन खै, एउटा क्लोजरले खाइहाल्छ कि।
कसलाई त आज नमानिकन म कहाँ छोड्छु र? ए यही गर्दा नि हुन्छ, यसैले गर्दा हुन्छ। ल ल दुईचोटि त्यहाँ ढन्ड हुन्छ
ल ढन्डा पाऱ्यो अलिअलि भइसक्यो। ल खै कहाँनिर खानुहुन्छ
हो, यहाँ दुईचोटि है, दुई तिनचोटि गर्नु।
हो। ल एक्सन,
ल फेरि फेरि कट। ल अब वाइट।
म सर फेसमा आउँछ यहाँ, सर फेसमा आउँछु।
कट एक्सन कट।
ल फेसमा आउँछ अब यसो खोजेर राख्नु
लामो हेर्छु कि झिर्नु पारेर अलि बानी
आमा त टक्कर फेसमा आउँछ बुवाले।
मेरो सिन आयो भनेर दगुर्दै आएको त आएको
हिसार है।
त्यो सिनै छैन, सक्यो, जा घर जा।
किन सक्यो यत्तिकै रिस उठ्ने।
यता एलइडी भन्नु
ओ यसले यता सम्झे यताबाट
उता थोरै थोरै कम गर,
मैले के भन्नुपर्छ त अब?
अलि होइन इन्सा आमा।
कम कम कम।
के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? खाजाहरू नास्ताहरू सबै खानुभयो होला। अनि आज पनि म गाउले बुहारीको सुटिङ स्पटमा छु। अनि मेरो ब्लगहरूलाई हजुरहरूले एकदम माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला, धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु।